लोकसेवा विशेष वस्तु प्रश्न होइन। अनुवांशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएको पहिलो व्यक्ति को हुन् अरे? रिचर्ड स्ल्याम्यान। सन् 2024 मार्च 16मा उनलाई सुँगुरको मृगौला प्रत्यारोपण गरिएको थियो अरे। सुँगुरको मृगौला प्रत्यारोपण गरेको 2 महिनामा उनको निधन भएको थियो। उनको मृत्यु प्रत्यारोपणको परिणाम हो भन्ने यकिन नभएको चिकित्सकहरूले जनाएका छन्। नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोहण टोलीबाट जुगल एक हिमालको आरोहण कहिले भयो? विक्रम सम्वत 2081 वैशाख 7 गते। नेपाल र गणतन्त्र कोरियाबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पूरा भएको अवसर पारी सो आरोहण गरिएको हो। सो हिमालको उचाइ 6591 मिटर रहेको छ। जुगल हिमालमा विदेशी पर्वतारोहीले औपचारिक आरोहण गरेको यो पहिलो पटक हो। यसअघि 2075 चैत्र 26 गते सगरमाथा आरोही माया गुरुङको नेतृत्वमा जुगल हिमश्रृङ्खला अन्तर्गतको 6126 मिटर अग्लो ग्याल्जेन पिक र 2077 कार्तिक 7 गते सगरमाथा आरोही शर्मिला लामाको नेतृत्वमा 7 जनाको टोलीले 6151 मिटर अग्लो जुगल हिमाल आरोहण गरेका थिए। प्रश्न नम्बर 3, नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भयो? नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भयो? 2081 वैशाख 20 गते 94 वर्षको उमेरमा। 2041 सालमा सचिव बनेकी किरणले विभिन्न मन्त्रालयहरूको सचिवको रूपमा काम गर्नुभएको थियो। उहाँ 2046 सालमा सेवानिवृत्त हुनुभएको थियो। प्रश्न नम्बर 4, विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? मे 3। विश्व प्रेस स्वतन्त्रता दिवस मे 3। सन् 2024 31औंको नारा विश्वको लागि प्रेस, वातावरणीय सङ्कटको सामनामा पत्रकारिता। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को आयोजनामा नामिबियाको विन्डहक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसको लागि विन्डहक घोषणापत्र जारी गरेको सम्झनामा सन् 1993 देखि संयुक्त राष्ट्रसङ्घले यो दिवस मनाउन थाल्यो। कहिलेदेखि मनाउन थाल्यो भन्यो भने 1993 देखि संयुक्त राष्ट्रसङ्घले विश्व प्रेस स्वतन्त्रता दिवस मनाउन थाल्यो। कहिले मनाउन थाल्यो भन्दाखेरि मे 3। बारबारा फाउन्डेसनले खोजमूलक पत्रकारिता पुरस्कार 2081 कसलाई प्रदान गर्यो? बारबारा फाउन्डेसनले खोजमूलक पत्रकारिता प्रथम पुरस्कार देवेन्द्र भट्टराई र मातृका दाहाल, राशि 16 लाख। द्वितीय पुरस्कार दिपा दाहाल 6 लाख। तृतीय पुरस्कार रमेश कुमार 3 लाख। फाउन्डेसनले खोजमूलक रिपोर्ट प्रकाशन गर्ने 4 जना पत्रकारलाई सो पुरस्कार प्रदान गरेको हो। 2079 वैशाखदेखि 2080 चैतसम्म प्रकाशन प्रसारणमा आएका अनुसन्धानपरक समाचार सामग्री मध्येबाट उक्त पुरस्कार दिएको फाउन्डेसनले जनाएको छ। पर्सा पूर्ण खोपयुक्त जिल्ला घोषणा कहिले भयो? 2081 वैशाख 3 गते। पर्सामा पूर्ण खोपयुक्त कार्यक्रम 2073 वैशाखी थालिएको थियो। अब मधेस प्रदेशका 8 मध्ये रौतहट, धनुषा, महोत्तरी पूर्ण खोपयुक्त जिल्ला घोषणा हुन बाँकी छन्। भिक्टोरिया फल्स कुन देशको सिमानामा पर्छ? भिक्टोरिया फल्स भन्ने बित्तिकै एउटा झरना हो, एउटा चाहिँ जिम्बाब्वे र जाम्बिया, जिम्बाब्वे र जाम्बिया। सन् 2024 जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुन्? लोयाङ शेर्पा। कपनको त्रिज्योति स्कुलमा कक्षा 7 मा अध्ययनरत लोयाङले 40 देशका बालबालिकालाई पछि पार्दै शीर्ष उपाधि जित्नु भएको हो। प्रतियोगितामा सहभागी एन्जल बाबु पौडेलले ट्यालेन्ट अवार्ड र सनिस्ता रेग्मीले युरोसिया अवार्ड जित्नु भएको थियो। जगदुल्ला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? जगदुल्ला जलविद्युत आयोजना भन्ने बित्तिकै 2106 मेगावाट रहेको छ। अर्ध जलाशययुक्त यो जलविद्युत आयोजना डोल्पा जिल्लामा रहेको छ। निर्माणमा जान लागेको कर्णाली प्रदेशको ठुलो आयोजना हो। कुन प्रदेशको ठुलो आयोजना भन्दा जगदुल्ला जलविद्युत आयोजना कर्णाली प्रदेशको हो। कति छ भन्दाखेरि 2106 मेगावाट रहेको छ। तिनै तहको सरकारको लगानी हुने पहिलो आयोजना पनि हो। बद्रीकृष्ण ब्याङ्गे पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर महादेव अवस्थी। सुदूरपश्चिम साहित्य समाजले प्रदान गरेको यो पुरस्कार राशि 1,11,111 रुपियाँ रहेको छ।
राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 कसलाई प्रदान गरियो? राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 विदुर गिरी नेपाल समाचार पत्र। पुरस्कार राशि रहेको छ 55,555। दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? दक्षिण एसियाको लागि युनिसेफको क्षेत्रीय कार्यालय नेपालमा रहेको छ। सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम कहिले पेश गरियो? 2081 जेठ 1। यसका मुख्य प्रावधानहरू के छन् भन्दाखेरि नागरिक मैत्री शासन प्रणाली स्थापना, भ्रष्टाचार निवारण, सन्तुलित परराष्ट्र नीति, राष्ट्रिय स्वाभिमानको रक्षा, सङ्घीयता कानुनसँगै सम्बन्धित बाँकी कानुन निर्माण, राष्ट्रिय आवश्यकताका क्षेत्रमा वैदेशिक सहायताको परिचालन, व्यावसायिक वातावरण निर्माण गरी बन्द उद्योग सञ्चालन, सहकारीको नियमनको लागि विशेषीकृत नियामक निकायको स्थापना। इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भयो? 2081 जेठ 1 गते। 2081 जेठ 1 गते के भयो? इतिहासकार ज्ञानमणि नेपालको निधन भयो। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य रहिसक्नुभएका नेपालको इतिहासको खोज, अध्ययन र अनुसन्धानको पछिल्लो समयमा समेत सक्रिय हुनुहुन्थ्यो। इतिहासकार नेपालका नेपाल निरूपण, नेपाल निरुक्त, नेपालको महाभारत, पशुपतिनाथको दर्शन, स्पर्शन, पूजन, पुराना कविता लगायत 2 दर्जन कृति रहेका छन्। उनको जन्म 1989 माघ शुक्ल पञ्चमीमा होइन पञ्चमी भोजपुरमा भएको थियो। नेपाल विद्युत प्राधिकरणको अनुसार हाल विद्युत जडित क्षमता कति पुग्यो भन्दाखेरि नेपालमा 3093 मेगावाट पुगेको छ। सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स NDC कहिलेदेखि सुरु गर्नुभएको छ? 2083, 2083 भएन, यसभित्रहरू छन्। अनि भुटानको संसदलाई सोङदु भनिन्छ अनि मालदिप्सको संसदलाई मजलिस भनिन्छ। कोत पर्व, भण्डारखाल पर्व, औलो पर्व कुन राजाको पालामा घटेको थियो भन्दाखेरि राजेन्द्र विक्रम शाहको पालामा कोत पर्व, भण्डारखाल पर्व र औलो पर्व घटेको थियो। विश्वकै ठुलो पानी जहाज कुन हो भन्दाखेरि आइकन अफ the सिज हो। 2024 जनवरी 28 देखि यो जहाज सञ्चालनमा आएको थियो। 2024 जनवरी 28 देखि विश्वकै सबैभन्दा ठुलो पानी जहाज भन्नाले आइकन अफ the सिज होइन आएको थियो।